नमस्ते साथीहरू, आजको भिडियो चाहिँ खास छ है, सबै साथीहरूले ध्यान दिएर हेर्नुहोस्, फुल वाच गरिदिनुहोस्, तपाईहरुलाई यो एकदम महत्त्वपूर्ण हुनेछ। मैले चाहिँ यो ड्रागन फ्रुटको फुल फुलेको 4 दिनपछि यो फटाफट मैले चाहिँ यो फुल चाहिँ कटिङ गरेर जम्मा पार्दैछु। योबाट चाहिँ खास चिज बन्छ तपाईँ हामीलाई स्वास्थ्यवर्धक ग्रिन टी, अर्ग्यानिक टी हैन, हर्बल टी भन्ने नि हुन्छ। यो जुनसुकै रोगीले पनि खान मिल्छ है। तपाईँ हामी धेरै जस्तो के काम होला र यो भन्ने यो खेर पठाइरहेको हुनसक्छ कति साथीहरूलाई, त्यसैको लागि चाहिँ यो भिडियो जानकारी होस् भनेर चाहिँ मैले यो फुलहरू टिपेर तपाईँहरूलाई देखाएको हो हैन। यो फुल चाहिँ हामीले ठ्याक्क फुलेर 4 दिनपछि लत्रिसकेपछि लत्रिएको भाग केही भाग, पहेँलो भाग केही भाग राखेर चाहिँ बाँकी काटेर चाहिँ यो मजाले हामीले जम्मा पार्ने हो। मैले त्यही गर्दैछु, यो भट्टाभट काटेर चाहिँ जम्मा पार्दैछु मेरो कौसीमा हैन, अनि बारीमा, यता घरको पेटीमा भएको मसँग अहिले यो पहिलो लटको चाहिँ बिरुवाको फुलहरू, ड्रागन फ्रुटको फुलहरू चाहिँ मैले टिपेर जम्मा पार्दैछु। यो जम्मा पारेर मैले चाहिँ अब सुकाउने तर्खरमा छु। सुकाउनुको लागि चाहिँ यसलाई चिरा चिरा पारेर मजाले एकदम झुरुम्म हुने गरी सुकाउने हो है। सुकाइसकेपछि तपाईँ भण्डारण गर्न सक्नुहुन्छ, यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। तपाईँलाई जति बेला चाहियो त्यति बेला तपाईँलाई चाहे अनुसारको चिया चाहिँ बनाएर खान सक्नुहुन्छ। एकदम स्वास्थ्यवर्धक, केही हानि हुँदैन। धन्यवाद हेरिदिनु भएकोमा।